हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम खुसी खुसी हुँदै तपाईँहरूलाई देखाइरहेछु। आज चाहिँ मैले के खाँदैछु भन्दा करेन्ट है, एकदमै पिरो। अन्त त्यो पिरो छ र चाहिँ आँप पनि उयो गरेको छु। आँप चाहिँ यो काटेको पनि छ, डल्लै पनि छ है। अहिले कस्तो प्रकारले खान्छ हेर्दै जानु होला है। अन्त हेर्नु न, दादा र नानीलाई चाहिँ मैले उता राखेको छु नि त, उनीहरूलाई चाहिँ देखाएको छुइनँ हो। अन्त मेरो भदैनीले चाहिँ तपाईँहरूलाई यी हामी खाएको है भनेर देखाउनु हुँदैछ है। र हामी रक सिजर पेपर भन्ने गरौँ भनेर भनेको थिएँ है, तिनजना दाजु बहिनी र भदैनी। फेरि होइन नगर्ने भयो। अन्त मेरो पालो त्यसो भने तिमीहरूलाई देखाउँदिनँ भनेर चाहिँ मैले एक्लै यता बसेर खाँदै उयो गरिरहेको छु है। अन्त भदैनी र उहिले पनि खाँदैछ खानु चाहिँ है। अन्त बाहिर चाहिँ यत्रो टेपहरू बजिरहेको छ नि त, अन्त गीतहरू बजिरहेछ बाहिर हो। सन्डेको दिन यसरी मैले सन्डेको भिडियो चाहिँ यस्तो ढिलो भयो नि है, मैले अब पहिला पहिलाको भिडियो गरिहालेँ। र यसरी बसेको बेलामा है, अन्त भदैनीले चाहिँ यो करेन्ट बनाइदिएछ नि त, त्यो पिरो न पिरो है, कस्तो तातो न तातो छ। अन्त हेर्नुहोस् है, मेरो थम्बनेलको लागि भन्दै मैले उयो गर्दैछु है। अन्त बाहिर उयो यत्रो टेप बजिरहेछ नि त, कुनि अब बाहिरबाट बोलायो नि त है, के गर्दैछौ भन्दैछ कि। अन्त मैले ए खाएर भिडियो बनाउँदैछु है भनेर भन्दैछु होइन। बाहिर बोलिरहन्छ नि त। अन्त मेरो पछाडिको चाहिँ टिभी चाहिँ मेरो आमा बाबाको चिन्ह हो नि त हो। पहिला यस्तो हुन्थ्यो नि त टिभी है। र चाहिँ मैले किचनमा चाहिँ यो चाहिँ राखिदिएको है। राम्रै छ टिभी क्या, अब एकदमै अब अहिलेसम्म पनि पक्कै छ, राम्रै छ। र चाहिँ अब बेला बेला चाहिँ हेर्ने गर्छु। अन्त यी हेर्नुहोस् न, यी अब खाएँ ल, पिरो पिरो भनेर फु गर्दै अब खाएँ ल भन्दैछु है। पिरो, अमै भगवान्, मेरो त अनुहारै बिग्रियो पिरोले है। यति पिरो रहेछ, मिठो चाहिँ मिठो तर पिरो क्या, अब एकदम पिरो भयो। अन्त पिरो भएर चाहिँ मैले पानी खाइहालेँ पहिल्यै सुरुमा है, सादा पानी। अबुई यति पिरो हुँदो रहेछ, कसरी खाएको होला। हाम्रो कबिर दादाहरूले खानुहुन्छ है एकदमै पिरोहरू। अबुई अन्त हाम्रो मम्मी उयसले खानुहुन्छ, डल्ले खोर्सानी पनि खानु, यस्तो पिरोसँग हामी त डरलाग्दो पिरो रहेछ कि आम्बो, आँप खाइहालेँ है। अबुई डरलाग्दो पिरो हुँदो रहेछ यो करेन्ट। अझै कुनि के भन्यो, बुलडकहरू भन्ने झन् पिरो हुन्छ भन्दैछ है। अझै करेन्टमा त मैले बेसी उयो पनि हालिनँ, त्यसको जुन सस हुन्छ नि त्यो बेसी पनि हालिनँ भन्दैछ है भदैनीले। पिरो चाहिँ उनीहरूलाई पनि भइरहेको छ, कस्तो पिरो भयो भगवान्, यस्तो पिरो हुँदो रहेछ हौ। तर के अब मिठो चाहिँ मिठो टेस्ट आउने, तर यति पिरो हुँदो रहेछ नि त, पेट बिगार्दैन होला। म झन् पिरो खानु हुँदैन, अब के गर्नु है, यस्तै हो। अब 12 बजीमा, 12 बजी लन्च चाहिँ अब यस्तै है, अब खाऊँ न, अब कोही बेला त हामी पनि करेन्ट भनेर चाहिँ हामी रक सिजर पेपर खेलौँ न भनेर चाहिँ गरेको थियो, तर भएन है, यति पिरो भयो कि अबुई नसक्ने पिरो है। र पनि अब खानै पर्यो, मैले खाएको चाहिँ भिडियो बनाउँछु, अब के गर्नु है। यति मिठो चाहिँ यति मिठो नि है, तर पिरो चाहिँ डरलाग्दो पिरो है। अबुई सिङ उम्रिने खालको पिरो। यति पिरो लाग्यो कि मलाई त आम्बो, कसरी खान्छौ भन्दैछ है। अन्तखेरि लु खाऊ न तिमीहरू पनि यस्तो पिरो भनेर मैले उनीहरूलाई पनि भन्दैछु होइन। अन्त त्यहाँदेखिको यस्तो पिरो भगवान्, कस्तो पिरो छ भन्दैछ। अन्त ल म तपाईँलाई उयो पनि दिन्छु नि ल, चिया पनि दिन्छु नि भन्दैछ है नानीले। अन्तखेरि हुन्छ होस् होस्, अहिले छ पानी आँप छ भन्दैछु। अन्त यसरी खाँदै है तपाईँहरूलाई देखाउँदै, यस्तो पिरो भगवान्, कस्तो पिरो हुँदो रहेछ भने नि, मेरो त उयो नै क्या त अब, पिरो चाहिँ, पिरोले चाहिँ यति साह्रो पिरो भयो। भदैनीले पनि अँ मलाई पनि पुरा पिरो भयो नि भन्दैछ है। अन्त दादाले पनि भन्दैछ, अँ पिरो त ठिकैको हो भन्दैछ। दादालाई चाहिँ पिरो खाने बानी छ नि त, हामी चाहिँ अलिक पिरो कम्ती, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ बेसी नै पिरो भयो। तर मिठो चाहिँ यति मिठो हुँदो रहेछ नि है, मिठो लागेको। पिरो पिरो त पिरो कि, तर मिठो चाहिँ यति मिठो हुँदो रहेछ भएको नि है। अन्तखेरि पहिला पनि बनाइदिएको त हौ करेन्ट भन्दैछ कि, त्यसलाई त यस्तो पिरो लागेको थिएन त। अनि मैले त्यति बेला उयो हालिदिएको थिइनँ नि त, त्यसको यो कम आधी हालेको थिएँ, यति हालेको थिएँ भने भन्दैछ है। यसमा चाहिँ एउटा चाहिँ हालेँ, जम्मा तिनवटा बनाएकोमा एउटा हालेँ, दुईवटा चाहिँ राखेको छु नि बुई, तिनवटा हालेको भए झन् खाइ नसक्नु हुन्थेछ भन्दैछ है। बुई त्यस्तो त खानु हुँदैन भगवान्, यस्तो पिरो, मिठो चाहिँ मिठो तर पिरो नि भगवान्, यति साह्रो है। अब घरिघरि आँप घरिघरि पानी खाँदै अब खानै पर्छ नि त है, त अब कहाँ फ्याल्नु भनेर मैले उयो गर्दैछु। अन्त बाहिर पनि पुरा हल्ला खल्ला भइरहेछ, बोलिरहेको छ होइन। नानीले चाहिँ चपस्टिकले खाँदैछ नि त है। अन्त घरिघरि अब भिडियोमा चाहिँ मलाई घोच्नु आँटेको जस्तो देख्दो रहेछ कि। अन्त मैले नानीलाई पछि एडिट गर्दा भनेको नि, नानी तिम्रो चपस्टिक त्यस्तो देख्दैछ कि कस्तो आँसुदो भयो, तिमीलाई पनि देखाएको भए हुन्थ्यो भन्दैछु होइन। अन्तखेरि अब मैले यो एडिट गर्दा चाहिँ देखेको नि त। अन्त पिरो चाहिँ यस्तो पिरो भगवान्, खानु पनि पिरो, तर मुखमा स्वाद चाहिँ यति मिठो आउँदो रहेछ कि, तर अबुई साह्रो पर्दो रहेछ क्या खानु चाहिँ, यति साह्रो साह्रो पर्दो रहेछ। अन्त त्यहाँदेखि त्यस्तो भन्दै अब हामी चाहिँ बात मार्दै कतिवटा कुराहरू सुनाउँदै मेरो दादाले, यहाँ हेर न मैले तिम्रो साथीको भिडियो हेर्दैछु भन्दैछ होइन। अन्त राम्रो रहेछ त भनेर म भन्दैछु है। अन्त कस्तो मजाको है हेर्नुहोस् त भन्दैछ, तपाईँहरूको भिडियो हेर्दैछ है। अब को कसको म देखाउँदिनँ, फेरि मेरो हेर्दैन मेरो हेर्दैन भन्ने हुन्छ। हाम्रो चाहिँ परिवारले नै तपाईँहरूको पनि भिडियो चाहिँ हेर्छ, मन पराउँछ सबैको भिडियोहरू है।
अन्त त्यहाँदेखि पिरोले हैरान भयो। नानीले चाहिँ घरिघरि एडभर्टाइजमा जस्तो देखाउँदैछ है, यस्तो पिरो खाँदैछु है भन्दै देखाउँदैछ है। अब यसमा बोलेकोहरू भए चाहिँ तपाईँहरू हाँसेर मर्थ्यो होला है। हामी त के के बोल्छ बोल्छ, तिनजना दाजु बहिनी भदैनी भएर के के बोल्दै खाँदैछ, पिरोले हैरान भइरहेछ हो। बाहिर टेप बजिरहेछ, के गर्नु, सन्डेको दिन सबैजना वरिपरि घरतिर वरिपरि अब छेउछेउ भएकोले गर्दा छरछिमेकीहरूमा टेपहरू बजिरहेको, मान्छेहरू बोलिरहेको, त्यसले गर्दा चाहिँ भोइस ओभर गर्नु पर्यो है। अब किन भन्दा डिलिट गर्नु भएन। र अब यस्तो पिरो है, मिठो पनि हुँदैछ। अन्त हामी त कुरा गर्दै पनि खाँदैछ क्या। अब उयस मम्मी विसहरूले, यता कबिर दादाहरूले, अरू अरू क्या पिरो खानेहरूले कस्तो प्रकारले खान्छ है, कसरी खाएको होला भगवान्, यस्तो पिरो। र पनि अब मिठो चाहिँ मिठो हुँदो रहेछ, खाइन्जेल चाहिँ मिठो कि जस्तो मुखमा सक्यो नि त्यस्तै पोलेर जिब्रो त वाउ हुँदो रहेछ। अब चुस्छु पो यो त भन्दैछु होइन, अलिक उयो भएको चाहिँ चुस्नु पऱ्यो भन्दैछु। साथीहरूकोतिर त आँप बोटबाटै टिपेर खानुहुन्छ, हामी चाहिँ किनेको आँप यसरी खानुपर्छ है। तर गुलियो अहिले चाहिँ समयको भएर होला, गुलियो गुलियो छ, एकदमै गुलियो है। अन्त म त चुस्नु थालेँ। अन्त तिमीहरूले पनि खाऊ है निकालेर डल्लै पनि भन्दैछु है। पिरोले त हैरान भयो नि त, अब यति चाउमिन यति उयो खानु पनि, यो करेन्ट खानु पनि यति साह्रो पर्दैछ भनेर तपाईँहरूसँग कुरा गर्दैछु है। र यसरी अब खाँदै उयो गर्दै है, पानी चाहिँ तर धेरै यस्तोमा चाहिँ पानी पिउनु चाहिँ मजाले हुँदो रहेछ है। अन्त अब हिल एरियाको मान्छेले चाहिँ बेसी पानी खाँदैन नि त, अन्त करेन्ट चाहिँ खानुपर्ने रहेछ है। करेन्ट खाएपछि पानी त बेसी खान्छ नि त है, तर फेरि एकपट्टि बिगार्छ एकपट्टि सपार्छ नि त। अनि यो चाहिँ पेटमा गएर चाहिँ के गर्छ होला यो पिरोले भन्दै सोच्दैछु है। अब खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छा बाउको अनुहार भन्दै हँसाउँदै पनि खाँदैछु है। किन भन्दाखेरि पिरो चाहिँ यस्तो पिरो हुँदो रहेछ है, पेटलाई चाहिँ कस्तो बिगार्छ होला अब यो जिब्रोमा त्यति साह्रो अब डरलाग्दो पिरो उयो भयो है। अब त्यसले गर्दा चाहिँ बेसी पिरो खानु चाहिँ राम्रो होइन नि त हेल्थको लागि कि। तर पनि अब कोही कोही बेला त हुन्छ, अब कोही कोही बेला त खाँदा केही छैन। र यसरी अब उनीहरूसँग बात मार्दै के के बातहरू गर्दै खाँदै गर्दैछु होइन। र पिरो चाहिँ यति साह्रो पिरो के, अम्बो भित्रसम्म पिरो भयो है। कसरी चाहिँ खान्छ होला हौ यस्तो पिरो भगवान् मान्छेले है। डल्ले खोर्सानी त्यो खाएर करेन्ट खाएर डल्ले पनि खान्छ लास्टमा। अन्त यो हेर्नु त, यो करेन्टको होइन उल्टा उल्टा देखाएछु नि त है, यिनीहरू हाँस्दैछ कि उल्टा भयो भन्दैछ नि त है। अन्त करेन्ट यसरी देखाएर चाहिँ ए एउटा थम्बनेल पो बनाउनु पऱ्यो भनेर चाहिँ यसो गर्दैछु है। नानीहरूले चाहिँ के एकोहोरी देखाउनुपर्छ अन्त भन्दैछ कि, देखेँ कि देखेन भनेर नि। अन्त मैले चाहिँ तपाईँहरूलाई भनेको नि, यति साह्रो पिरो हुँदो रहेछ, पानी खाइन्जेल भइसकेँ हो, यो करेन्ट चाहिँ यति साह्रो पिरो हुँदो रहेछ भनेर। अन्त थम्बनेलको लागि राख्छु भनेर मैले चाहिँ देखाउँदैछु है। यो करेन्टसँग चाहिँ आँप पनि राख्नुपर्ने रहेछ है। साथीहरूकोतिर त कतिको फल्छ है, ढुक्कै छ। यसरी आँप खाँदा चाहिँ क्या सन्चो हुँदो रहेछ। अन्त पोलेर जिब्रो, अन्त नानीले भन्छ मलाई झन् डरलाग्दो पिरो भयो, म पनि त्यति पिरो नखाने, बाबा मात्रै अलिक पिरो खाने हो, तर यति साह्रो पिरो भयो भन्दै उयो गर्दैछु है। अन्तखेरि हेर्नुहोस् न, त्यस्तो अब यस्तो पिरो चाहिँ पिरो भयो है, र पनि अब पानी खाँदै त्यो खाँदै गर्दैछु। अन्त त्यहाँदेखिको यस्तो पिरो भयो, म त रुनु न हाँस्नु भइसकेँ भगवान् हो, आँसु आउला जस्तो भइसक्यो, कस्तो पिरो अब यस्तो पिरो नि है। अन्तखेरि त्यो कारणले गर्दाखेरि चाहिँ नानीलाई भन्दैछु है, तिमीहरू पनि खाऊ न, म त खानु सकिनँ हौ भन्दैछु। नानीले अँ खानु, तपाईँहरूले बिस्तारै खानु न, भइहाल्छ हौ, मिठो भरे चाहिँ स्वाद खाइन्जेल चाहिँ स्वाद आउँछ, त्यहाँदेखि फेरि जस्तो खानु मुखमा छोड्छु, नानीहरू पनि मेरो पनि त यस्तो ओठ भइसक्यो भनेर जिब्रो देखाइदिँदैछ हाम्रो नानीले पनि हो, पुरा पिरो भएछ नि त त्यसलाई पनि। अन्तखेरि पुरा पिरो भएछ मेरो भदैनीलाई पनि। अन्त यहाँ हेर्नुहोस् त, आम्मामामा, मलाई त झन् कस्तो साह्रो परिसक्यो, यति खानु पनि कस्तो टाइम लागिसक्यो, यति खानु पनि मलाई त झन्डै 12 मिनट ज्यादा लाग्यो क्या अब पिरो, यति साह्रो पिरो नि अब। अन्त म त भन्ने सोचेको थिएँ यही भिडियोमा चाहिँ मैले अर्को भिडियो पनि सानो खिचेको छु, त्यो हाल्छु भनेर सोचेको थिएँ, तर यो पिरो खाएकोले गर्दाखेरि यति ढिलो भयो कि पिरो खानु चाहिँ हामी सक्दैन रहेछ क्या अब। यति साह्रो पिरो, अरूले पिरोहरू खाएको यति मनपर्छ फेरि के त, अब मजाले पिरो गरेर खान्छ है। कसरी खाएको होला यस्तो पिरो भन्दै सोच्थेँ, आज चाहिँ यसरी खाँदो रहेछ भनेर चाहिँ याद भयो है। आँसु उसरी ऊ मेरो भदैनीले देखाउँदै खाँदैछ हो। अन्त हेर्नु न कस्तो पिरो हुँदैछ। अन्त घरिघरि चाहिँ आँसु उयो के अरे ऊ चाहिँ के अरे उसको फेस चाहिँ देखाउँदैन अरे, उसले खाएको चाहिँ देखाइरहन्छ अरे भन्दै मैले तपाईँलाई देखाउँदैछु तपाईँहरूलाई होइन। र हेर्नु न यस्तो आँप पनि खाँदै अलिकति शीतल हुन्छ पेट यो घाँटीलाई क्या, नत्र भने त कस्तो पिरो र पिरो, जिब्रो पिरो है, मुखै पिरो भएर कस्तो भयो। त्यहाँदेखिको नानीले चाहिँ तपाईँहरूलाई देखाउँदै, यता क्यामेरामा पनि देखाउँदै, यता उयो गर्दै खाँदैछ है। अन्त आँप यसरी चुस्दै मैले चाहिँ आँपको रस कस्तो गुलियो नि त हो। अन्त त्यसले चाहिँ अलिकति त्यो पिरोलाई चाहिँ काट्दो रहेछ क्या। अन्त त्यसो गर्दै खाँदै उयो गर्दैछु। अन्त म त अबुई यति साह्रो पिरो हुन्छ भनेर त सोचेको पनि थिइनँ भगवान्। कतिले त यो करेन्ट पनि खान्छ, अन्त डल्ले खोर्सानी पनि खान्छ कड्याम कड्याम है। मलाई फेरि अरूले खाएको चाहिँ यति मजा लाग्छ कि के मिठो गरेर खाएको जस्तो लाग्छ है। आफूले चाहिँ हेर्नुहोस् न, यति खानु कति साह्रो पर्यो भगवान्, यस्तो साह्रो पर्यो कि के भन्नु र अबुई। अन्त यो भित्रसम्म क्या, घाँटीभित्रसम्म पोलेको जस्तो भयो। अन्त म चपस्टिकले पो खानु पर्यो, ट्राई गर्नु पर्यो भनेर चाहिँ चपस्टिकले खाने स्टार्ट गरेँ है। अन्त नानीले भन्दैछ, आम्माहो लु चपस्टिकले खाने अरे तुर्ने बेलामा पो भन्दैछु होइन, भन्दैछ होइन। अँ अब तुर्ने बेलामा खानु मन पऱ्यो नि त, हेर न बिस्तारै खानु पऱ्यो नि, अब के गर्नु, एकैचोटि भक्कु हाल्नु पिरो हुँदो रहेछ, कम्ती कम्ती हाल्यो भने चाहिँ पिरो हुँदैन रहेछ भन्दैछ। दोस्रो रोटी पनि खानु न अन्तखेरि भन्दैछ होइन। ब्रेड पनि छ त, ब्रेड ल्याएको छ त, स्विट ब्रेड भन्दैछ। अन्त मैले एकछिन अब उयो म त खानु सक्दिनँ होला, तिमीहरू चाहिँ खाऊ भन्दैछु होइन। अन्त चिया चिनीको दुधको मिठो ल्याइदिन्छु ल भन्दैछ। ओके भन्दैछु मैले होइन। तातो खायो भने चाहिँ, पिरो खायो भने, पिरो खाएको बेलामा तातो चियाहरू पानीहरू खायो भने चाहिँ छिटो पिरो हराउँछ भन्दैछ होइन। अन्त ओके ओके भन्दैछु मैले। अन्त खाँदै त उनीहरूसँग बात मार्दै है, यति साह्रो पिरो हुँदो रहेछ। एक एकवटा दुई दुईवटा खाँदा चाहिँ क्या अब त्यति पिरोको अन्दाज हुँदैन रहेछ नि त। तर पिरोले चाहिँ रन फनिरहेको छु म चाहिँ क्या। अब यो भिडियोमा चाहिँ तपाईँहरूले देख्नु भएको छैन हो। मलाई त यति साह्रो हुन्छ, पसिनाहरू आउँदैन, केही आउँदैन कि, तर यति साह्रो पिरो भयो नि अम्बो भने नि मैले त के भन्नु र, यस्तो पिरो भयो मी हेर्नुहोस् त। र पनि एक एकवटा गर्दै खानै पर्यो है। नानीले देखाउँदैछ, यो चाहिँ लास्ट लास्ट बाइट भन्दै है देखाउँदैछ चम्चीमा उयो गरेर। अन्त त्यहाँदेखिको चाहिँ के अरे मैले चाहिँ अब यो सक्नै पर्छ जसरी पनि, अब बनाएको कुरो, बनाएर दिएको कुरोलाई चाहिँ इज्जत गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ डल्लै नै सक्ने कोसिस गर्दैछु है। पिरो हुँदै भए पनि खानै पर्ने भन्दैछ। अँ पिरो हुँदै भए पनि खानै पर्ने, म चाहिँ दिएको अब एउटा इज्जतले दिएको कुरोलाई चाहिँ सक्नुपर्छ क्या, सकिछाड्नुपर्छ भनेर चाहिँ मैले सकिछाड्नुको लागि चाहिँ खाएँ होइन। अन्तखेरि त्यहाँदेखिको खाएँ। अन्त त्यहाँदेखिको साथ नानी हाँस्दैछ है, यस्तो पिरो भए पनि खानै पर्ने, अँ कराएको नि सकेँ मैले चाहिँ फिनिस गरेँ भन्दैछ होइन, फिनिस गरेँ। अन्त खुसी लाग्यो नि त है, यस्तो अब आफ्नो है आफूले उनीहरूलाई एउटा बनाएर दिएको, इज्जत गरेर दिएकोलाई चाहिँ खानुपर्छ नि त। मेरो भदैनीले चाहिँ बिचरा उयो गरेको। अन्त पानी है, पानी चाहिँ मैले तर डल्लै नै सकेँ क्या, सधैँ पानी खानु सक्दिनँ थिएँ, आज त पानीले यति साह्रो कि, अन्त पानी त बेसी खानु भन्छ नि त है, हाम्रो शरीरको लागि पानी पुरा चाहिन्छ। अन्त धन्न आँप थियो र चाहिँ आँपले चाहिँ धेरै नै क्या त अब हेल्प भयो भनौँ न, यति गुलियो आँप। अन्तखेरि के अरे रोटी देखाउँछु ल तपाईँहरूले, ब्रेड चाहिँ देखाउँछु है तपाईँहरूले, यस्तो ए नानीहरूले यस्तो खान्छ अरे अब हो, त्यो खाएर चाहिँ यो खान्छु भन्दैछ, घिउ हालेर घिउ दलेर खानुपर्छ, वा यति मिठो हुन्छ है। म चाहिँ आँप खान्छु, म चाहिँ खाँदिनँ हो यो ब्रेड चाहिँ, तर आँप खान्छु भनेर चाहिँ मैले तपाईँलाई देखाएँ है। अन्त ब्रेडमा चाहिँ घिउ हालेर मजाले डामेर खानु चाहिँ यति मिठो हुन्छ नि, खाऊ न त्यसो गरेर भनेर मैले मेरो भदैनी र मेरो दादालाई भन्दैछु है। यति पिरो भयो, आम्मामामा, टाउको रन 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 भयो क्या, हुन्छ नि दिमागै त्यो पिरोले यति साह्रो पिरो भयो, कसरी खान्छ होला हौ अरूले भगवान्। अबदेखि त म यो करेन्ट भन्ने चाहिँ कहिल्यै खाँदिनँ भन्दैछु होइन। यति साह्रो पोलेको नि मुख। अन्त त्यहाँदेखिको पानी डल्लै सकेँ। अब यो आँप चाहिँ मैले यति साह्रो खोदालेर भए पनि खानैपर्छ, किन भन्दा मुख पुरा पोल्यो क्या लास्टमा, अन्तमा झन् पुरा पोल्यो हो। अन्त त्यहाँदेखिको चाहिँ मैले आँप पुरा मनपर्छ मलाई फेरि हो, आँपको चाहिँ म एकदमै आँपको के भन्छ फ्यान भनौँ न, अब आँप चाहिँ यति साह्रो मेरो फेभरेट हो नि त। अन्त त्यहाँदेखिको चाहिँ आँप चाहिँ यति साह्रो मिठो लाग्यो, गुलियो फेरि हो, तर पिरोलाई चाहिँ हटाउने क्या, त्यसले गर्दाखेरि चाहिँ आँपको उयो गरेर खाँदैछु है। यति मिठो गुलियो न गुलियो, कस्तो त्यो पोलिरहेको मुखमा चाहिँ क्या गुलियो आँपले चाहिँ यति शीतलता दियो नि है, यति मजा लाग्यो खानु। अन्तखेरि त्यो खाँदै अब तपाईँहरूसँग बात गर्नु पनि भनेको थिएँ, अब पिरोले त सक्दै सकिनँ, गीत चाहिँ बजिरहेको थियो है, पल्लो घर वल्लो घरकोले पनि सुनिरहेको थियो, हेरिरहेको थियो होइन। अब मलाई हेर्नेहरू त थुप्रै थियो अगाडि बसेर क्या, भो यस्तो पिरो पनि हेर उसलाई कस्तो पिरो भएछ भन्दैछ होइन। तर मलाई चाहिँ त्यो पिरोले पसिना पनि आउँदैन, केही आउँदैन कि, मलाई आँखाबाट आँसु चाहिँ झन् कस्तो डरलाग्दो आएको नि, त्यस्तो डरलाग्दो पिरो लागेको क्या। अझै दुई एक पकेट मात्रै हालेको र त्यसको मसला हो, झन् कस्तो हुन्थ्यो होला तिनै पकेट हालेको भए है। हामी तिनजनालाई तिन पकेट पकाएछ।
र चाहिँ मिठो चाहिँ अब मिठो भयो। अन्त हेर्नु न कस्तो मिठो आँप, यति मिठो आँप साथीहरूकोतिर त फलेको देखाउँछ, टिपेर खान्छ बोटबाट, कति भाग्यमानीहरू भने जस्तो लाग्छ है। हाम्रो त किनेर खानुपर्छ यसरी। कस्तो मिठो हेर्नु, जिब्रो पनि एल्ल गरेर देखाउँदैछु है, कस्तो पिरो भयो नि त, अलिक सन्चो भयो है। अन्तखेरि तिमीले पनि देखाउ न यसो गरेर भन्दैछु होइन। अन्त यस्तो भयो। त्यहाँदेखिको पानी पनि सकेको छ, पानी नै समात्नु आँटेको छु, अन्त मैले सम्झेँ नि त है। त्यहाँदेखिको यत्तिकै अब चाहिँ अलिकति म तपाईँहरूलाई बात गर्छु है। यसमा चाहिँ अब यस्तो हो र पिरोले त हैरान भएँ। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेरो यो भिडियो है? अब मेरो त आज यस्तै भयो, मैले जस्तो सुकै बनाएँ है। त्यसमा चाहिँ अब तपाईँहरूले लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु। नयाँ हुनुहुन्छ भने म पनि फर्काउने छु है। र तपाईँहरूको पनि भिडियो म हेरिदिइ नै रहने गरेको छु। र यसो भन्दै है, अब नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। अर्को भिडियो हाल्नु भनेको थिएँ, भएन। र नेक्स्ट भिडियो लिएर आउनु चाहिँ यति साह्रो पिरो, यति साह्रो मिठो भयो। तपाईँहरूलाई धन्यवाद छ अन्तिमसम्म हेरिदिनु भएकोमा है। भन्दै अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।